मान्य श्री राम हरि सुवेदी, समय 5 मिनट। यसपछि मान्य श्री कृष्णप्रसाद पौडेल।
सम्माननीय सभामुख महोदय, हामी विनियोजन विधेयक 2074 को विभिन्न शीर्षक मन्त्रालयका शीर्षक अन्तर्गत छलफलमा भाग लिने क्रममा म यहाँ उपस्थित भएको छु। विशेषतः अहिले हामीले आज प्राप्त सूचना अनुसार यो 73-74 को पुँजीगत खर्च 45% भनिसकेपछि यसले हामीलाई के देखाउँछ भने हाम्रो खर्च गर्ने क्षमता भएका राखिएका बजेटहरूको पनि छैन। खर्च गर्ने क्षमता नभइसकेपछि अहिले हामीले मन्त्रालयगत रूपमा बजेट सिद्धान्त र प्राथमिकता अन्तर्गत राखिरहँदाखेरि पनि आगामी वर्ष पनि यो 50% पनि खर्च नहुने भइसकेपछि यो पुँजीगत खर्च नभइकन मुलुकको विकास हुने कुरामा उत्पादकता वृद्धि, यो पूर्वाधार सबै कुराहरू सन्तुलित ढङ्गले बढ्दैन भन्ने भइसकेपछि यो पुँजीगत खर्चको बारेमा नेपाल सरकारले अलिकति गम्भीरतापूर्वक लाग्नुपर्छ। भनिएला राजनीतिक अस्थिरता, भनिएला चुनाव भएन, भएन या जनप्रतिनिधि भएन, भनिएला 9-9 महिना सरकार गयो, तर यो पुँजीगत खर्च चाहिँ चालु खर्च सबै पुरा हुने, पुँजीगत खर्च हुँदै नहुने कुराले गर्दा हामीले यो बजेट मन्त्रालयगत बढाइयोस् भने पनि बढेर पनि काम नहुने यो बजेटका बारेमा धेरै छलफल गर्ने कुरामा नयाँ सिराबाट सोचेन भने काम हुँदैन भन्ने मलाई लाग्दछ। अर्को कुरो मलाई विशेष गरी यो बजेटको बारेमा भ्रम रह्यो हो। केपी ओली सरकारको पालाका मूल बजेटहरूकै पेरिफेरीमा यता आयो, प्रचण्डजीको सरकार बन्यो, अहिले शेरबहादुरजीको सरकार प्रधानमन्त्रीको नेतृत्व बनेको छ। आचार संहिता लगायत निर्वाचनका कुराले मूल कुरा आएन। बजेट त जनअनुमोदन भइसक्यो, अहिलेको स्थानीय तहको पहिलो दोस्रो चरणले तेस्रो हुन बाँकी छ। त्यही बजेटको आधारमा एमाले चुनावमा गएको, त्यही बजेटले हामी अहिले पहिलो चरणको चुनावमा नि फर्स्ट पार्टी बन्यौँ। अहिले पनि अब फर्स्ट पार्टी बनिसकेपछि बजेट अनुमोदन भएको छ र यही बजेटले पूर्णता पाउनुपर्छ। अर्को थप्पा पूर्व बजेटको जरुरी छैन। नीति, नेतृत्व, विचार, कार्यक्रम अनुमोदनै भइसक्यो बाबा, जनअनुमोदन। आजको जनमतको ताजा संसदीय चुनावको संवैधानिक वैधताको बारेमा, सरकारको वैधताको बारेमा प्रश्न गर्नु पर्दैन, बहुमत प्राप्त सरकार अहिले पनि छ। तर जनमतको हिसाबले आज यो जनमत, आजको फर्स्ट सेकेन्ड थर्डको जनमतले एमाले पहिलो भएको छ। त्यसैले नैतिक सङ्कट त खडा हुन्छ, नैतिक सङ्कट भयो भने कानुनी सङ्कट खडा हुँदैन। त्यसैले हामी अहिले मुलुकको ठुलो पार्टी बनेको र हाम्रो पार्टीलाई मतदान गर्ने सबैलाई एउटा पार्टीको सदस्य हुनुको नाताले धन्यवाद दिनु पनि पर्दछ। र बजेट सही नीति आएको न त्यही बजेटलाई अनुमोदन गरेका हुन् जनताले पहिलो पार्टी बनाएर भन्ने कुरा छ। मलाई लाग्छ बजेट वितरणका अरू प्रश्नमा धेरै केही छैन, हामी खर्चै गर्न सक्ने बजेटको बारेमा विगत 3-4 वर्षदेखि कुरा गर्दैछौँ। म काभ्रेकै सन्दर्भमा अहिले भइरहेको बजेटको सन्दर्भमा के छ भने अब हामी नयाँ संरचना गएपछि दिल नयाँ, विचार नयाँ, सिरा नयाँ, प्रोग्राम नयाँ चाहिन्छ। हामीले हाम्रो, म चाहिँ अब काभ्रेली जनताको प्रतिनिधि पनि भएको हुनाले यहाँहरू काभ्रे नजिकै हाम्रो माननीयहरू धुलखेलमा जानुभएको पनि छैन। म यहाँहरूलाई आग्रह गर्छु 3 नम्बर प्रदेशको राजधानी 13 नम्बर यो 3 नम्बर प्रदेशका मान्यहरूले काभ्रे उपत्यकालाई नै अहिले IT park भएको ठाउँमा लाने मलाई समर्थन गरिदिनु हुन पनि अनुरोध गर्छु। किनभने काठमाडौँमा केन्द्रीय राजधानी छ, IT त्यहाँ छ, सुन्दर छ, 1 अरब 6 करोडको पानी खाँदैछौँ हामी, 6 अरबको 6 लेनको सडक बनाउँछौँ, मेट्रो ट्याङ्क नानुदेखि उता बनाउँछौँ। अब यो प्रदेशको राजधानी काठमाडौँमा केन्द्र पनि यहाँ नराखौँ, तपाईँहरू सबै माननीय संसदले पनि लबिङ गरिदिनु होला भन्ने मलाई लाग्दछ। काभ्रेमा अत्यन्तै सुन्दर पर्यटकीय ठाउँ छ, साँगामा अहिले शिव स्ट्याचु छ, झन्डै तल फन पार्क छ, यो चण्डेश्वरी मन्दिर बनेपा छ, हरिसिद्धि मन्दिर धुलिखेल छ, नालाको उरोचण्डी, पनौतीको धनेश्वर इन्द्रेश्वर छ र विश्व सम्पदा सूचीमा छ भने पलाञ्चोक भगवती तपाईँहरूले जान्नै भएको छ। नमो बुद्ध लुम्बिनी पछिको महत्त्वपूर्ण छ भने त्यसलाई पर्यटन गन्तव्यको स्थलमा किन विकास नगर्ने? त्यो विकास गरेपछि काभ्रेले तपाईँहरूलाई तरकारी खुवाइदिएको छ, काभ्रेले दुध पनि खुवाएको छ, अन्डा पनि खुवाएको छ। काभ्रेलीहरूलाई यो संसदका सांसदहरूले धन्यवाद दिनुपर्छ काठमाडौँ बसेर। अलिकति स्वच्छ हावा, बेथान नारायण अब एउटा पर्यटनकै रूपमा म किन गएँ भने यहाँहरू लाकुरी भन्ज्याङबाट छिर्नुहोस्, फुलचोकी जाने, त्यहाँबाट बेथान नारायण भएर यो रोसी गाउँपालिकाको सिसाखानीको के विशेष गरी यो भीमखोरीको छ। यहाँहरूको स्वास्थ्यको लागि पनि यो मावा र टेल विकास गरेर प्रकृति र संस्कृतिको कुरा अरू क्षेत्रमा पनि होला। यो प्रकृति संस्कृति र जनताका गन्तव्यको बिचमा कुरा मिलाइएन भने वास्तवमा हामीले उ गर्दैनौँ। यसो भएको हुनाले म यो मावा र टेलको पनि गर्दैछु, गर्नुपर्छ भने अर्कोतिर मलाई यो के लागेको छ भने अब हामीले स्थानीय तह भनेपछि त्यहाँ वाइफाई फ्री गर्नुपर्छ त्यो केन्द्रमा। हामीले यो अलिकति स्थानीय तहको बारेमा बुझाइ पनि तलब खुवाउन मात्रै पठाएको होइन, त्यहाँको शिक्षा स्वास्थ्यका सम्पूर्ण युनिटहरूलाई लोकल गभर्मेन्टको हिसाबले चलाउन पनि भनेका हौँ। पहिले लगेको बजेट इमान्दारपूर्वक देखाउँ, लगेको बजेट कार्यान्वयन गरौँ। बजेट हामी लान जाने, अहिले पनि रकम फ्रिज हुने जिल्ला समन्वय समितिको रकम अब अरू पनि गाउँपालिका नगरपालिका फ्रिज हुने परिस्थिति भएको छ। आज त जनप्रतिनिधि छैन भन्न पाइएला। एकपटकको बजेटलाई राम्रोसँग गरेर अब प्रदेश र योजनाहरू प्रदेश र केन्द्रका योजना केन्द्रलाई गर्ने भनिसकेपछि यो परम्परागत सिराबाट हामीले सोच्नुपर्ने कुराहरू जानुपर्छ। र मलाई लाग्छ लोकप्रियता बढी भयो स्वास्थ्यमा। डायलिसिस फ्री बन्यौँ, प्रायः छैन। औषधि पठायौँ भन्यौँ, त्यो तोकिएको संस्थामा पठाएको तोकिएको औषधि छैन, दरबन्दी छैन। यसरी हामीले एउटा कुरा त्यो गरौँ। अहिले भर्खरै स्वास्थ्य संस्थाहरूको बारेमा मनोमन जोडियो। कहिलेकाहीँ अस्पतालमा जटिल घटनाक्रमहरू हुन्छन्, मान्छेको स्वास्थ्य जटिल प्रक्रिया पनि हो। त्यो किडनी स्वाभाविकै ढङ्गले त्यहाँ अपरेसन गरियो, त्यो बेच्नलाई ट्रान्सफर गर्न भनेर अहिले जुन कोको हलो मचाइयो त्यो होइन। वास्तवमा त्यो किडनी नजिक्दाखेरि रगत भएर त्यो मान्छे मर्ने भएर अभिभावकको सहमतिमा गरेको सुरक्षित मातृत्वमा नि 100 वटा 2 वटा जटिल परिस्थिति हुन्छ। त्यसैले यो कुनै कोको हलो मचाएर एउटा घटना परिघटना लिएर चाहिँ सिङ्गो त्यो स्वास्थ्य मनमोहन लगायत देशका विभिन्न अस्पताल नेताहरूका नाममा वा जनताका नाममा भएका अस्पताल गरेका कुरालाई ठिक र ठिक बेठिक बेठिक भन्नुपर्दछ। यो कुनै राजनीतिक कुरा होइन। कहिलेकाहीँ घटनाक्रमहरू घट्ने गर्छन्, स्वस्थ निष्पक्ष छानबिन गर्नुपर्दछ। तर यसलाई ल्याएर यो ऊ भन्ने पनि कुरा हुँदैन। सबै कुरालाई ठिक ढङ्गले लैजाउँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका संविधान निर्माता संविधान सभाका सदस्य पनि भएको हुनाले यो पदक वितरण अस्ति मैले गृह मन्त्रालयको शीर्षकमा बोल्न पाइनँ, यो जसले पनि पाउने हो। यस पदक वितरणको लागि प्रधानमन्त्रीको छोरो हुनुपर्ने, कसैका पत्नी हुनुपर्ने, कसैका के हुनुपर्ने, अनि रगत पसिना बगाउने